कस्ता मान्छेको सङ्गत गर्ने, कस्ता मान्छेले पछाडिबाट लात हान्छन्। आजको कथा छ। नमस्कार मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईँलाई एउटा सानो तथा जिन्दगी बदलिदिने कथा सुनाउन गइरहेको छु। मेरो कथा ती मानिसहरूको बारेमा जो अगाडि मिठो बोल्छन् तर पछाडि पिठ्ठुबाट लात हान्छन्। यदि तपाईँ जीवनमा बारम्बार धोका खाइरहनुहुन्छ भने यो कथा अन्त्यसम्म सुन्नुहोला। यो कथा तपाईँको लागि हो। कथा सुरु हुन्छ। एक गाउँमा राम नामको एक सिधा सिधा युवक बस्थ्यो। राम साह्रै मेहनती थियो, ऊ इमान्दार पनि थियो र उसले सबैलाई आफ्नो पनि मान्थ्यो। रामसँग तीनजना नजिकको साथी थिए। पहिलो साथी सधैँ मिठो बोल्ने। यो साथी भने सधैँ भन्थ्यो, तिमी महान छौ, म तिमी बिना केही होइन। तर राम समस्यामा पर्दा ऊ फोन पनि उठाउँदैन थियो। र यसबाट के सिक्न सकिन्छ भने यस्ता मान्छेहरू तपाईँ सफल हुँदा ताली पनि बजाउँछन् तर तपाईँ लड्दा पनि भाग्छन्। दोस्रो साथी सल्लाह दिने तर काम नदिने। यो साथी सधैँ ठुलो ठुलो ज्ञान दिन्थ्यो, यस्तो गर उस्तो गर भनेर। तर जब रामले सहयोग माग्यो भने उसले भन्थ्यो, अहिले मसँग टाइम छैन, अहिले बिजी छु, मसँग तिमीलाई सहयोग गर्ने केही छैन, पछि पर्यो भने गरौँला है। यस्ता मान्छेहरू बोल्ने धेरै, गर्ने सुन्ने हुन्छन्। तेस्रो साथी छ साँचो साथी। तेस्रो साथी धेरै बोल्दैन थियो, तर राम दुःखमा पर्दा ऊ चुपचाप साथ दिन आइपुग्थ्यो। राम हार्दा पनि भन्थ्यो, तिमी असफल होइन, यो त सिकाइ हो। यही हो साँचो सङ्गत। पछाडिबाट लात हान्ने मान्छेहरू चिन्न सक्ने 5 सङ्केतहरू म तपाईँलाई क्रमशः बताइदिन्छु। 1, तपाईँको कमजोरी अरूलाई सुनाउँछन्, तपाईँको सफलतामा खुसी हुँदैनन्, अगाडि प्रशंसा पछाडि बदनाम गर्छन्, तपाईँलाई अरूसँग झगडा लगाउँछन्, तपाईँ उड्दै गर्दा तान्छन्। यस्ता मान्छेहरूसँग दूरी राख्नुहोस्। कस्ता मान्छेको सङ्गत गर्ने? जो तपाईँलाई साँचो कुरा भन्छ, जो तपाईँ गल्ती गर्दा पनि सुधार्न खोज्छ, जो तपाईँ लड्दा पनि साथ दिन्छ, जो तपाईँभन्दा अगाडि बढेको देखेर जल्दैन। कथाको सन्देश दाजुभाइ तथा दिदीबहिनीहरू, शत्रु टाढा भए पनि डर छैन, तर झुटा साथी नजिक भयो भने सबैभन्दा जिन्दगीको ठुलो खतरा हुन्छ। सङ्गतले मान्छेको सोच बदल्छ, दिशा बदल्छ, भविष्य बदल्छ। यदि तपाईँले पनि कसैबाट धोका खानुभएको छ भने यो कथा तपाईँको लागि नै थियो। यदि यो कथाले मन छोयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। फेरि अर्को जीवन बदल्ने कथासहित फेरि भेटौँला।